नमस्कार दर्शकवृन्द, कार्यक्रम अलगधारमा तपाईहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी मुलुकको एउटा उच्च पद सम्हालिरहेका व्यक्तिसँग समसामयिक कुराकानी गर्दैछौँ। मुलुकको प्रथम उपराष्ट्रपति भएर झन्डै 3.5 वर्षे अनुभव सँगालिसकेका परमानन्द झा आफ्नै वाकका कारण चर्चामा आइरहेको देखिन्छ। आज उपराष्ट्रपति परमानन्द झासँगैको कुराकानी प्रस्तुत गर्नेछौँ र त्यसअघि यो प्रसङ्ग रिपोर्ट।
गणतन्त्र नेपालका प्रथम उपराष्ट्रपति परमानन्द झा पद हासिल गर्नासाथ विवादमा तानिए। अन्तरिम संविधान विपरीत उनले हिन्दीमा शपथ ग्रहण गरेपछि उनी चर्को विवादमा परेका हुन्। केही दिन निलम्बित समेत भए। दोस्रो पटक शपथ लिएपछि मात्र उनले उपल्लो तहको सेरेमोनियल पद उपराष्ट्रपतिको पदभार ग्रहण गर्न पाए। 2065 साल साउन 4 गतेको निर्वाचनमा माओवादी उम्मेद्वार शान्ता श्रेष्ठलाई हराएर परमानन्द झा उपराष्ट्रपति पदमा निर्वाचित भएका हुन्। उनले 305 मत पाएका थिए भने उनका निकटतम प्रतिद्वन्द्वी श्रेष्ठले 243 मत पाएकी थिइन्। हुन त परमानन्द झा राष्ट्रका हुन्, सबै नेपालीका हुनुपर्ने हो, तर दुर्भाग्य उनी खुलेरै मधेसप्रति झुकाव राख्छु भन्छन्। उनी खुलेरै एक मधेस एक प्रदेश हुनुपर्छ भनिरहेका छन्। पूर्व न्यायाधीश उपराष्ट्रपति झा संविधान सभाको आयु धेरै लम्ब्याउन नहुने पक्षमा देखिन्छन् अनि भन्छन्, संविधान सभाले चाँडो संविधान बनाएको हेरेर पद छाड्न आतुर छु।
अब एकैछिन विश्राम, त्यसपछि उपराष्ट्रपति परमानन्द झासँगको अन्तर्वार्ता लिएर आउनेछौँ। विश्रामपछि कार्यक्रम अलगधारमा पुनः स्वागत छ। हो, मुलुकका प्रथम उपराष्ट्रपति परमानन्द झा उपराष्ट्रपतिको शपथ खाएदेखि नै विवादमा तानिए। उपराष्ट्रपति झाले नै आफूले काम पाइन भनेर सार्वजनिक रूपमा बोलेकै हो। संविधान लेखनको प्रक्रियामा शासकीय स्वरूप, राज्यको पुनर्संरचना लगायतका विषयहरूमा मतभेद अझै पनि कायमै छ। यसै पृष्ठभूमिमा रहेर आज हामी उनै उपराष्ट्रपतिको अनुभव बोलाउँदैछौँ अनि देखाउन खोज्दैछौँ कि हामीले शासकीय स्वरूप निर्धारण गरिरहँदा उपराष्ट्रपति पदसँग परमानन्द झाको अनुभव पनि आधार हुन सकोस् र कामविहीन हुन नपरोस् हाम्रा संवैधानिक उच्च ओहदाहरू। यस्तै सङ्घीयताको मुद्दा बहसमा चलिरहेको छ। अहिले मधेसी समुदायको प्रतिनिधित्वबाट मुलुकको विशिष्ट पद सम्हालिरहँदा उहाँ उपराष्ट्रपति परमानन्द झा के भन्नुहुन्छ त? र अब हाम्रा सहकर्मी सुरेश शर्मा उपराष्ट्रपति परमानन्द झासँग कुराकानी गर्दै हुनुहुन्छ। सुरेशजी।
धन्यवाद लोमस। दर्शकवृन्द, अहिले भर्खरै लोमसले भनेअनुसार आजको हाम्रो गेस्ट अफ the week हुनुहुन्छ नेपालका उपराष्ट्रपति परमानन्द झा। स्वागत छ उपराष्ट्रपतिज्यू।
धन्यवाद।
अनि के गर्दै हुनुहुन्छ उपराष्ट्रपतिज्यू आजकल? के भएर दिन बित्छ तपाईँको?
दिन बिताउने त धेरै कामहरू छन् है दिनको। अब त्यसमा आफ्नो व्यक्तिगत जीवन पनि पर्छ, त्यसमा आफ्नो
अफिसियल
अफिसको क्रियाकलाप पनि पर्छ।
अफिसको क्रियाकलापमा के के पर्दो रहेछ उपराष्ट्रपतिज्यू? एउटा समय थियो अलिकति काम पुगेन भन्दै हुनुहुन्थ्यो तपाईँले केही समय अगाडि।
अब त्यो समय थियो त्यतिखेर, त्यो समयमा उपराष्ट्रपतिको काम छैन भन्ने कुरा यो मुलुकका जनतालाई जानकारी दिनुपर्ने एउटा आवश्यकता पनि मैले महसुस गरेको थिएँ कि उपराष्ट्रपतिले के के काम गर्दा रहेछन् सबै जनताले पनि बुझुन् भनेर। त्यस बेलामा त्यो कार्यालयको के काम छ, उपराष्ट्रपति के काम छ त्यस विषयमा भने र मैले पनि बुझेको थिएँ कि अब संविधानमा र कानुनमा उपराष्ट्रपति के काम छ त्योभन्दा बाहिर कराएर मात्रै केही हुँदैन, तर केही विषय हुँदो रहेछ भन्ने कुरा पनि पछि अनुभव गरियो। अब जस्तो कि अब अहिले पहिलेको अवस्थामा हाम्रा मुलुकमा विदेशी नियोगहरू जुन छन्, दूतावासहरू, तिनीहरूको नेसनल डेमा परराष्ट्र मन्त्रीजीको चिफ गेस्ट को कार्यक्रम हुन्थ्यो। तर अहिले यो मुलुकको उपराष्ट्रपतिले त्यस्ता विदेशी मुलुकका जुन नेसनल डेहरू फङ्सन्सहरू हुन्छन् त्यसमा औपचारिक रूपमा नेपाल सरकारले नै निर्णय गरेर अब उपराष्ट्रपति त्यसको प्रमुखता गर्नुहुन्छ भन्ने किसिमको निर्णय गरेको छ। त्यो मलाई लाग्छ पछिल्लो जुन कुरा उठ्यो त्यसबाट प्रभावित भएर त्यो विषय थपिया हो।
यो कराएपछिको परिणाम हो भन्नु पर्यो।
मलाई त त्यस्तो लाग्छ। मैले त अब त्यही महसुस गरेको छु, कमसेकम केही काम त जाओस् भन्ने किसिमबाट, केही व्यवस्था होस् भन्ने दृष्टिकोणबाट त्यो चिज भयो।
जस्तो एउटा चार्ज तपाईँलाई लागेको थियो उपराष्ट्रपतिज्यू, तपाईँ एउटा मधेसी समुदायको मात्र चाहिने प्रतिनिधित्व गर्नुहुन्छ, उसको मात्रै कुरा उठाउनुहुन्छ भन्ने कुरा, योसँग कतिको सहमत हुनुहुन्छ तपाईँले?
मलाई एउटा चिज बताउनुहोस्, कुनै आमाले छोरा जन्माउँछ, दुध पहिले दुध कसले खुवाउँछ? आफ्नै आमाले पो त खुवाउँछ। अनि पहिला आमा आफ्नै आमाले भन्छ कि तपाईँले कुन समुदायबाट आउनुभएको छ, अब त्यसमा कि अब तपाईँले यदि राजनीतिक व्यक्तित्व हुनुहुन्छ भनेदेखि अर्काको आमा पनि आमा सरह हुन्छन् कि है। त्यो हरेक महिलालाई तपाईँले आमा भन्नुहोस्, दिदी भन्नुहोस्, बहिनी भन्नुहोस्, छोरी भन्नुहोस्, बुहारी भन्नुहोस् है, त्यो आफ्नो एउटा सामुदायिक पहिचान हुनसक्छ कि। तर आफ्ना जुन कुरा हो, तपाईँले कहाँ कुन परिवारबाट जन्मनु भएको छ, कुन गाउँमा हुर्कुनु भएको छ, कुन समाजमा तपाईँले आफ्नो ग्राउन्ड अप हुनुभएको छ, कहाँ एजुकेटेड हुनुभएको छ, यी सबै कहाँ,
अब अलिकति एउटा अहिले चाहिँ भन्छ नि मानिसले कि एउटा उपराष्ट्रपति भनेको एउटा मुलुकको अभिभावकको जिम्मेवारी सम्हाले हुनाले कुनै व्यक्तिको कुरा भन्दा पनि, एउटा समुदायको कुरा भन्दा पनि होइन, एउटा सबैको अभिभावक हुन चाहिँ जान्नुपर्छ भन्ने छ नि त।
त्यो पछिल्लो कुरा हो। होइन न, एउटा कुरा होइन, यो एउटा के छ भनेदेखि यो मिडियाले यो प्रश्नको लागि प्रश्न मात्रै उठाउने गर्दछ कि, तर कुरा के हो भनेदेखि भावनात्मक रूपमा तपाईँले आफ्नो गाउँमा जुन परिवारमा हुर्काउनु भएको छ, जन्मनु भएको छ, त्यो पहिला तपाईँको जिम्मेवारी त्यो परिवारप्रति हो। त्यसपछि गएर तपाईँले त्यो आफ्नो गाउँका अरू गाउँलेप्रति सुरु हुन्छ। त्यसपछि तपाईँले त्यो जो त्यो जिल्लाको नेता हुनुहुन्छ भनेदेखि जिल्लाप्रति तपाईँको जिम्मेवारी बढ्छ। त्यसपछि गएर तपाईँले यदि राष्ट्रको नेता हुनुहुन्छ त राष्ट्रप्रतिको जिम्मेवारी बढ्छ। अनि त्यो जिम्मेवारी बढ्दैमा के तपाईँ आफ्नो आमा बुवालाई बिर्सनुहुन्छ? तपाईँ आफ्नो समाजलाई बिर्सन सकिन्छ र त्यो कुरा? त्यसले यो प्रश्न नै हुनु हुँदैन कि यो प्रश्न।
जस्तो उपराष्ट्रपति तपाईँ खरो कुरा गर्नुहुँदो रहेछ,
त्यसैले यो प्रश्नको अर्थ मैले के बुझ्छु कि प्रश्नकर्ता नै सङ्कीर्ण अवस्थामा घेरिया छन् भन्ने कुरामा बुझ्छु।
तपाईँ खरो हुनुहुन्छ कि अलि कडा किसिमको आफ्नो कुराहरू विचार व्यक्त गर्नुहुन्छ, त्यसैले बेला बेलामा विवादमा हुन्छ भन्छन्।
होइन, विचार व्यक्त गर्नु मान्छेको अहिले मानव अधिकारको विषय जुन उठिरहेछ, हामी जुन अहिले यो प्रजातन्त्रको कुरा उठाइरहेका छौँ, अहिले जुन अब मुलुकमा जुन परिवेश फेरिएको छ, यो परिवेशमा त झन् मान्छेले आफ्नो विचार व्यक्त गर्ने स्वतन्त्रता उसले पाउनुपर्ने कुरा हो कि। त्यसले त्यो अब कसैलाई राम्रो, यहाँ कुन चाहिँ व्यक्तिको, यो मुलुकको कुन चाहिँ व्यक्तिको, नेताको, विद्वानको कुनै कुरालाई पुरा मुलुकले समर्थन गरेको त मैले पाएकै छैन।
छैन, पक्कै पनि।
त्यसले उपराष्ट्रपतिले कुनै अभिव्यक्ति या कुनै कुरा यदि भन्नुभएको रहेछ भनेदेखि त्यसको समर्थन यो मुलुकमा एउटा मधेसबाट आएका व्यक्तिको पुरा मुलुकले समर्थन गर्छ भन्ने कुरा मलाई लाग्दैन।